हेलो एभ्रिवान, नमस्ते, welcome to my channel है। आज म चाहिँ यो सुक्खा रोटी अनि तरकारी दाल, अचार अनि चटपटे मुकबाङ गर्न गइरहेको छु, खान गइरहेको छु। अनि मेरो नानीले चाहिँ अघि नै, छोरीले चाहिँ अघि नै खाइसकेकी छ है। उसले चाहिँ वेट गर्न सकिनँ, त्यही भएर ल स्टार्ट गरेँ है त। ल बसेर खानु सकिन्छ। यो अचार चाहिँ के को भन्नुहुन्छ भने आलु लगाएको छ अनि काँक्रा अनि थुप्रो धेरै लगाएको छ है। अनि यसमा चाहिँ यो चाहिँ राजमा र आलुको यो दाल हो। ल स्टार्ट गरेँ है। ओ यम्मी यम्मी हेर्दाखेरि त। यो सुक्खा रोटी चाहिँ घरमै बनाएको है गाइस। हजुर खानु नि? हजुर यहीँ लिएर खानुहोस् है। हजुर अघि खाइसक्नु भयो त। मिठो भयो है। कस्तो भयो छोरी भनिदिनुहोस् त। पेपर हजुर एकछिन रोक्नुहोस् ल। तल राख्नुहोस् हो, तल छोडिदिनुहोस्। ओहो धेरै टाइम लाग्छ के हो जस्तो छ आज त। गुड गुड गरौँ। यहाँ राख्नु ल पेपर एकैछिन पर्खिनुहोस् है। साथीले त यहाँनिर राखेर खानुहोस् न हुन्छ। त्यो चाहिँ अचार गाइस हाम्रो। सब होममेडै हो। यो चटपटे पनि। यहाँ सुक्खा रोटी चाहिँ 10वटा छ, हेरौँ कतिवटासम्म खानु सक्छ है म। हजुर यहाँ छ त। त्यहीँबाट निकालेर खानुहोस् न। हजुर अप्ठ्यारो भयो खानु एकछिन। ल यहाँ पक्रिनुहोस् त्यहाँ। ल हेर्नुहोस् है गाइस, एकदम मिठो छ यो चाहिँ। राजमाको दाल र आलु मिक्स गरेको, राजमा र बोडी। एकैछिन पर्खिनुहोस् कि। खाइदिनु। धेरै आएछ। चटपटे पिरो पिरो यम्मी छ है। हजुरलाई बस्नु अप्ठ्यारो भयो, बसेर खानुहोस् बसेर। एकैछिन पर्खिनु। अचार पनि, अचार टेस्ट गर्नु नि। पिरो भयो। Water water. Yummy है गाइस। पसिना आइसकिसक्यो छोरीलाई चाहिँ पानी खान गएको थिएँ। पानी चाहिँ हामीले फर्स्टमा रेडी गरेनौँ थियो, नानी पछिबाट झऱ्यो नि त। उसले तातो पानी पिउँछ त्यो पनि। यम्मी है गाइस, एकदम मिठो छ है। हजुरहरू पनि ट्राई गर्नु होला घरमा।
गाह्रो पो हुने रहेछ के हो गाइस, धेरै सबै खान सकिँदैन कि के हो। अचार अचार अरू पिरो भएको थियो नि, के खानु? चटपटी खानुहोस् न आफ्नो दाल। ओके, खै म झिकिदिन्छु, म रोल गरिदिन्छु नि त, रोल गरिदिन्छु। यति खानु नि? के हालिदिनु? अचार? अचार हालिदिन्छु तरकारी। उसलाई चाहिँ अचार यहाँनिर हालेर खानु पऱ्यो नि। लु। कस्तो छ भनिदिनुहोस् त फेरि। Yummy yummy. ल गाइस हेर्नुहोस् है, अचार भएकैबाट खाइदिएर बिच चाहिँ। यसो गरेर खानु नि। एकदम मिठो भएको छ, के भन्नु अब है। हाम्रो खानेकुरा चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, कस्तो छ भनिदिनु होला, सजेस्ट गर्नु होला कस्तो बनाउँदा राम्रो हुन्छ है गाइस। के भयो छोरीलाई? धेरै पिरो भयो? ल अब चोप्दै चोप्दै खानुहोस् है, यसरी पक्रिनुहोस् त। ल चोप्दै चोप्दै छ्यामा जस्तै यसो गरेर खानुहोस्, हेर्नु त। मिठो छ छोरो? सुक्खा रोटी है हाम्रो यो। हाम्रो भिडियो हेर्नु भएको छैन भने पहिला पहिला पनि हामीले चारवटा भिडियो अपलोड गरिसकेका छौँ, त्यो पनि हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। चट्ट यस्तो गर्नु त छोरी, चट्ट। कता हिँड्नु भएको? हिँड्नु भएको? त्यही राख्नुहोस् न, यहाँ राख्नु। यो चटपटीमा चाहिँ चटपटी पनि छ है गाइस। आमा पिरोले त फेरि पसिना। चटपटी पिरो छ नि त, अनि अचार पनि पिरो छ है हाम्रो। त्यही राख्नुहोस् न, भयो भयो, अहिले म खान्छु। हजुर, छोरीको रोटी है। सक्न आँटिसक्यो हामीले त गाइस। यो चाहिँ हामीले घरमै बनाएको रोटी है, अलिअलि डढा पनि छ। पसिना आउन लागिसक्यो गाइस, यस्तै पिरो चटपटी चाहिँ। गाइजहरूलाई एकचोटि सेवा नमस्ते गरिदिनुहोस् त छोरी, पानी खाइसकेर। यता हेरेर भन्नुहोस् त ल। गुड।
बाई।
बाई भएकै छैन।
बाई।
आयो। हामी खाइसकेको छैन, हामी खाइसकेपछि बाई गर्नुपर्छ है।
बाई।
पिरो भएको हो? चटपटीले पिरो भएकै गाइस छोडिदियो।
पेट त टन्नै भइसक्यो त गाइस। अब कति हो, 10वटामा दुईवटा रह्यो। अब नानीले दुईवटा। टन्नै खाइयो त, पेटै ठुलो भयो है गाइस। सकिसक्यो है। ओ त छोरीकोमा दाल रहेछ है, राजमा दाल है यो चाहिँ गाइस। खानुहोस् आफ्नो चटपटे खानु नि, छ्यामाको खानुहोस् चटपटे। चटपटे खाने? छ्यामाकोबाट पिरो छ रहेछ, तर छ्यामा छोरीमा पिरो कति लगाइदिएको हो। ल हेर्नुहोस् है गाइस, धेरै पिरो छ चटपटे। यम्मी यम्मी चटपटे हो। गाह्रो पो भयो त। यो चाहिँ लास्ट हो है गाइस, सकिसक्यो अब। के भयो? वाटर यहाँ पानी छ नि हजुरको, पानी पिउनुहोस् न। अब तपाईँ उयो नखानु ल, पिरो छ नि त गाइस। मलाई पनि पसिना आइसक्यो। नानीले पिरो मनपर्छ, त्यही भएर खाकी खाइ गर्छ, नखाऊ भन्दा नि के त भने बच्चाहरू झगडा गरिहाल्छ फेरि। हजुर। रोल गरिदिनु हजुरको। ए। पिरो भयो गाइस लास्टै। अगाडि पनि लाग्यो, नानीले पहिले पनि खाइराखेको थियो। नुडल्सहरू भनेपछि चाहिँ मन पराउँछ क्या, फेरि यस्तोहरू त्यति खानु मान्दिनँ। अनि चटपटे। खानुहोस् है बिस्तारै बिस्तारै। खाइदेऊ न हौ। चिचा गर्नुहोस् भयो ल। नगर्नुहोस् न यो। नखानु है ल, भयो भयो, नखानुहोस् रोटी भयो। खाँदा खाँदै सेलाइसक्यो नि त गाइस, त्यही भएर नानीलाई गाह्रो भयो। फर्स्टमा त ठिकै थियो। त्यहाँ होइन, यता राखिदिनु न त्यहाँनिर, यहाँ। गाइस मेरो पुरी के अरे सुक्खा रोटी र यो सब्जी चाहिँ फिनिस भएको छ है। दाल, राजमा अनि आलुको। हजुरले सबै मलाई राख्नुभयो। अचार। गाइस अब अचार पनि फिनिस भयो मेरो चाहिँ। के हाल्दैन बेबी, त्यसो गर्नु हुँदैन, ब्याड हो त। त्यसो गर्नु हुँदैन। पसिना। यता आउनु त, म पसिना पुछिदिन्छु। पिरोले चाहिँ पसिना आइसक्यो। फिनिस भयो गाइस। अब यो लास्ट चटपटे। चटपटे यस्तो पिरो छैन।
त्यो अकबरे खुर्सानीको त्यो तेल हुन डुबा हुन्छ नि, तेल हालेको छ यहाँ। अनि खुर्सानी पनि छ एक्स्ट्रा पनि, हल्दी पनि। पेट त लास्टै। नानीले चाहिँ अघि नै खाएको थियो कि, त्यही भएर उसलाई त्यति यस्तो मन पनि पर्दैन। हजुरहरूले यति थोरै दिनमा यत्रो धेरै सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद है। अब आउने दिनहरूमा पनि यस्तै सपोर्ट गर्दै जानु होला। अहिले त अहिले एकछिन बस्नु, सानो खाइसक्नुहुन्छ, सानो खाइसक्नुहुन्छ त्यसपछि है। एकछिन ऊ त्यो पर जानुहोस् त, उहाँनिर उ त्यो लिएर आउनु त, सुजन सामान उहाँ पटतिर गएर लिएर आउनुहोस् त। आमो, आज त धेरै लङ पनि भयो। रोटी खान लागि, सुक्खा रोटी खानलाई टाइम लाग्यो नि त। चटपटे नै उसी सकिसक्यो, फेरि पिरो न पिरो छ। आज च्यालेन्ज चाहिँ कम्प्लिट गरौँ भनेको एकदम गाह्रो हुने रहेछ है। 10वटा सुक्खा रोटी, रोटी चाहिँ ठिक ठिकै थियो, एकदमै गाह्रो हुने रहेछ क्या त्यत्रो धेरै खाना चाहिँ सुक्खा रोटीहरू। Oh my god. लास्टै पिरो। यत्रो चटपटी चाहिँ खान नसक्ने रहेछ कि के हो म त धेरै। Oh my god. मुखमा आगो लाग्न थालिहाल्यो। भयो बेबी, अहिले एकछिनमा म खाँदैछु, खानु हुँदैछ नि त, एकछिन बस्नु त। अहिले एकछिनमा ल, उता उहाँ यता मम्मीहरू कता जानुहुन्छ, मम्मीहरूको गरिदिएर आउँदैछु नि है। म चाहिँ मेरो छोरा कति ज्ञानी नि फेरि। ओ my God. ल ल ल ल, अहिले एकछिन भन्नु ल, उहाँ गएर आउँदा पहिला मामुलाई लगाइदिएर आउँदा, मामुलाई लगाइदिएर आउनुहोस् ल पहिला, खाना होस्। मेकअप गर्नु भनेपछि एकदमै धेरै इन्ट्रेस्ट उसलाई। Lipstick, eyeliner. Sorry है गाइज, आफ्नो लास्टै धेरै भयो क्या अब मलाई। हजुरहरूलाई मैले के खाएको चाहिँ मनपर्छ त्यो चाहिँ कमेन्टमा लेखिदिनु होला है। अनि नेक्स्टचोटि म हजुरहरूको त्यो कमेन्ट हेरेर गर्ने प्रयास गर्नेछु। अनि लाइक, सब्सक्राइब अनि त्यो घन्टी पनि बजाइदिनु होला है। लाइक, घन्टी बजाउनु पनि नबिर्सिनु होला। ल भयो, यति भए चाहिँ म खान सक्दिनँ, यति नै होस्। हेर्नुहोस् है गाइस, त्यति धेरै चटपटे थियो, अब यो चाहिँ सकेर यति भएको, धेरै नै भयो। अब अर्को फेरि नेक्स्टचोटि आउनेछु लिएर अर्को अर्कै केही।
के खाएको चाहिँ मनपर्छ, त्यो चाहिँ भनिदिनु होला हजुरहरूले। अहिले चाहिँ मैले चटपटे र अस्ति नै पनि खाएको छु, त्यो पनि हेर्न नबिर्सिनु होला है गाइज। बाई बाई, अब अर्कोचोटि भेटौँ है गाइज।